म हाल्दिनँ, म पहिल्यै हो बसेर म तिर्थेँ भनेर अहिले पनि भनेको थियो, फाल्तु बोलेको। अब लु खाऊँ भनेर खाइहाल्नु, खाइदियो हो।
कपाल काट्दा र नकाट्दा कस्तो फरक हुँदो रहेछ?
खाइदियो है तिमी भनेर मैले चाहिँ अलिकति खाइदिएँ। अनि सुकीभित्र पस्यो एउटा साथी लिएर, बियर खाएँ खाएँ खाएँ, म बाहिरै बसिरहेको छु। अनि अरे बियर खाएँ खाएँ लिने है लुक्यो। अनि देखेछ क्या, पस्दा देखेन देखेन है। ओहो रामजी रक्सी खाने, तिमी नै खाऊ बाहिर, हामी रक्सी खाँदैनौँ, तिमी नै खाऊ रक्सी, रक्सी खाऊ, बियर खाऊ, के खाऊ, तिमी खाऊ, आफै खाऊ, मलाई खानु लाग्यो म खाइहाल्छु नि, मसँग पैसा छैन त, म आफै खान्छु, तिमी खाऊ भन्दै आँखा भोलिपल्ट रक्सी नखाने मान्छे ह्या गर्दै हाँस्दै गएको थियो कलेजदेखि। तिमी चाहिँ के हो र तिमीलाई मलाई चिन्दैन र म, तिमीले के चाहिँ छौ तिमीले? अहिले 2 दिन भयो नि फुर्फुर ए भयो तिमीहरूको मैले चारामा खानु पनि परेको छैन, मैले खान्न म जति कमाउँछु त्यति खाइहाल्छु नि, म आफै खाइहाल्छु नि भनेको त्यहाँबाट चुप्प भयो क्या। यो हो नि त, यही छ नि, यही छ हौ झन् पनि
कहिले
यो छ हौ झन् पनि पूजा गोठ छ हौ।
बाबु देखा
अनि अब हामीले जाँड खाइन्छ, तङ्गो खाइन्छ, पिसाब भने लट्ठके भएको थियो यार। निकाल्नु अनि मलाई यसै भएको थियो त्यहाँदेखि
फल्किहाल्छ।
त्यो त तेरो बिरुवाले खानु।
होइन, हामी काम गरेको पहिला अब 15 रुपियाँ होला माने 15 रुपियाँ मात्रै बसेर सानो थियो। बसेर गाडी
अहिले चाहिँ ठिक हो। यहाँ त्यो खोइ कुन चाहिँ
घर छ
घर त छ नि, त्यो घर त आमाले बनाएको घर क्या तिनीहरूले खर्च गरेको नि। त्यो चाहिँ त्यतिको त्यतिको बस्यो, त्यो बसेर थाहा पाए गाडी साडी खाइदिइहाले, लगिदिइहाले, जग्गा सग्गा दुःख के गर्यो, उसले नामले केमा पास गरिदियो, कसो गर्यो, बुढीले लाप्चुप पारिदियो, छैन
बिहे हुँदैछ कि कसको? कसको बिहे हुँदैछ? बब्लु किन गएको?
घर त छैन, त्यो घर आमाले बनाएको उहिले जमाना।
ए होली।
आमा काका भाइ
पिन्टु त होला नि त।
त्यो बुढी ल्याउने यसै उसमा गएको रहेछ नि, नाम चाहिँ केटासँगै गएको अरे। अब त्यो चाहिँ हिँडे मै ल्याउने कि म चाहिँ के त्यसलाई नदिने अर्कोलाई दिने भनेर उसले पनि अर्कोलाई दिनु थाल्यो।
अलिक छिटै।
त्यहाँ त्यो कस्तो बिक्री पनि बिक्री यार, कता हिले कि कहाँ गएको थियो अरे कि, मलाई कुराले गरेको हिले कहाँ गएको थियो अरे। अहिले तलतिर धनकुटा छेउमा आएपछि त एउटा केटी रहेछ अरे,
कान्छी
दादालाई भिरायो क्या हो?
केटी रहेछ अरे। अनि कहाँ जाने
लो भाइ,
जाने म
बब्लु कहिले आउँदैछ?
जाने
अरे।
जाने भने बाइकमा आइदिएर आयो पछाडि धनकुटादेखि लिएर आउँदा आउँदै बोल्दै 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 आएको त पत्यायो। बिहा काम गरेर माथि लिएर आएको हिँडेकै छैन, कुन चाहिँ के आएको
हाई फाई।
को खान्थ्यो? ए त्यो भयो, दुश्मन त्यस्तै हो, लोके त्यस्तै हो, लोकेको तिनटै कोही छ भने त्यहाँको दुइटै छ। लोकेको तिनवटा थियो र दुइटा होला अहिले पनि छ छ त नि, एउटा उता राख्छ, कता बाँधेर राख्छ, कता राख्छ भने उता पनि घर बनेको छ कता।
अहिले पनि
खै कुन कुन बोकेको मलाई चिन्ने चिन्ने तर दुइटा छ अरे भने बोकेको। यो त्यस्तो सन्तान अलिअलि होइन हौ, बिच्छु हो बिच्छु।
त्यो पाइलो मात्रै
त्यो चाहिँ अलिक छैन होला,
त्यहाँ
त्यो चाहिँ अलिक छैन होला। त्यो पनि अनि जग्गा तल गरेर त्यसले टन्नै पैसा कमाएको थियो ठुलो जग्गा तल गरेर टन्नै।
घरै बनाएको छ नि त्यसले चाहिँ त्यो काम चलाएर क्वालिटी इन्कम फ्यामिलीको उसको रोड हरेक कुराहरू खाना फेरि टाइममा ग्यास्ट्रिक हुने कता लुडो खेलिदिने कता के गर्ने त्यो सबै तयारसँग पार्टनर जुन भयो नि।
अँ अँ।
ए त अनि छोराछोरी छ, छोरा काका बुवा पाएन नि त।
त्यो भएर
घर बन्द ल्याएर 45 लाख
हिम्मत।
45 कति लाख नाकेले नाकेले अनि यो के अरे विदेश सिकेको पनि भनेको राम थापाको भाइ त्यहाँ त्यो श्याम छैन, त्यसले किनेको घर जग्गा त्यसैको हो, त्यसले हो।
के
त्यहाँ त लाख लाख बाटो क्या, बाटो नभएको जग्गा नि 3-4 लाखमा ठ्याक्कै बनाएर रहेछ त्यसले, 2-3 लाखमा जग्गा निकै रहेछ, पक्ने रहेछ फेरि 15-16 धुर जग्गा रहेछ त्यहाँ। त्यो बिरुवा त्यो बाटो थिएन नि त। ए आएर हुँ गरेर के के सबैलाई नाच बजायो के गर्यो, उनको मामा यसो गरिदिन्छ उसो गरिदिन्छ भयो। त्यहाँबाट लाटा बाटो खोलिदियो भयो, हेर्नु है बाटो खोलिदियो। त्यो उताबाट आउनु भयो भने त्यो जाने
त्यो अनि त्यो योजनले के अरे बाटो दियो,
दियो त।
त्यो त रामु पो कि कस्तो छ भन्थ्यो, के अरे कति फुटको बाटो छ?
बाटो छ हौ 12।
त्यो कसले के अरे त्यो बाटो?
त्यही त को कोलासँग लुई कराएर गएर बाटो खोल्नु लगाइहाल्छ त हेर्नु है। बाटो खोलेपछि त्यो चोकको जग्गा हो, अब त चोकको जग्गा जस्तो भयो होइन त्यहाँ त। अनि श्यामले कति लाखमा किन्यो, 35-40 लाख कतिमा श्यामले किन्यो। त्यहाँ माथि पनि 7-8 धुर जग्गा छ, खाली जग्गा छ त्यहाँ हो।
त्यो जग्गा के अरे बिरुवालाई पनि फाइदा भयो।
उसलाई पनि बाहिर